अहिले सिद्धार्थ गौतम चाहिँ चतुर्थ बुद्ध भनेर बुझ्नुपर्छ हामीले। चतुर्थ बुद्ध नै तपाईँको फर्स्ट एन्ड लास्ट बुद्ध होइन। फर्स्ट एन्ड क्रकुच्छन्द, सेकेन्ड कनकमुनि र थर्ड चाहिँ काश्यपमुनि र फोर्थ चाहिँ अहिलेको शाक्यमुनि बुद्ध हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने। अहिले जुन भगवान भगवान भन्ने शब्द पनि अहिले यो प्रसङ्ग बसै आइहाल्यो होइन। यो अरू देवी देवता, लौकिक देवी देवताहरूलाई दिने टाइटल होइन यो। भगवान भनेर हेर्नुहोस् त, रिस राग र द्वेषलाई भङ्ग गरेको र सबै प्रकारका गुणले युक्त, सबै प्रकारका दोषबाट मुक्त एउटा कुनै पनि एउटा त्यस्तो चाहिँ व्यक्ति छ भने त्यसलाई भगवान भन्न मिल्यो, जस्तै भगवान बुद्धलाई भन्न मिल्छ।
मुक्त।
र सांसारिक देवी देवताहरूलाई भगवान भगवान भनेर सुन्छु म अहिले होइन, त्यो चाहिँ तपाईँको अलिकति त्यो चाहिँ हाम्रो चाहिँ त्यो एक्जोरेसन भन्छ नि, बढाइ चढाइ भएको। यो संसारमा मान्छे के चाहन्छ? खुसी। त्यो खुसी चाहिँ के हो त, कसरी प्राप्त गर्छ भन्ने बारेमा त त्यो आर्य अष्टाङ्गिक मार्गमा भगवान बुद्धले स्टेप बाई स्टेप भन्नुभएको छ नि, यो पछि यो गर्नु, यो पछि यो त्याग्नु, यो पछि यो ग्रहण गर्नु, यो पछि यो प्राण गर्नु, यस्तो भनेको छ कि। त्यस्तो चाहिँ लेखिएको छ। रिसको आगो दन्किरहेको छ, त्यसलाई बिस्तारै काम डाउन शान्त भयो भने त्यो चाहिँ निर्वाण। निर्वाण प्राप्त भएपछि एउटा कुरा चाहिँ के हुन्छ भने अब फेरि तपाईँलाई रिस उठ्दैन। त्यही भएर निर्वाण प्राप्त गर्नुपर्छ, गर्नुपर्छ, मोक्ष प्राप्त गर्नुपर्छ भन्ने कारण त्यही हो।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी प्रश्न उत्तरको श्रृङ्खला लिएर आएका छौँ। अब हामी हरेक महिनाको अन्तिम बुधबार प्रश्न उत्तर श्रृङ्खला गर्नेछौँ र त्यसमा बौद्ध धर्म, दर्शन र बुद्धसँग जोडिएका विभिन्न विषयहरूमा आएका प्रश्नहरूलाई त्यो प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौँ र त्यो उत्तरका लागि हामीसँग आचार्य टीका शेर्पा हुनुहुनेछ र आज पनि यो श्रृङ्खलामा आचार्य टीका शेर्पा हामीसँगै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आचार्यज्यू।
हजुर धन्यवाद।
तपाईँलाई अब स्वागत छ, किनभने हामीले एउटा नयाँ श्रृङ्खला अब हरेक महिनाको बुधबारको चाहिँ हरेक महिनाको अन्तिम बुधबार चाहिँ जुन एउटा बौद्ध धर्मसँग उठेका प्रश्नहरूको बारेमा प्रश्न उत्तर कार्यक्रम गर्नेछौँ होइन।
हजुर हजुर
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँलाई अब म पहिलो प्रश्न गर्छु र यो प्रश्नहरू चाहिँ हाम्रा जुन अब फेसबुक पेजमा, हाम्रो वेबसाइटमा अनि जिमेलमा अनि कतिपयले चाहिँ हाम्रो कार्यक्रम हेरेर त्यहाँ तल गरेको कमेन्टहरूबाट चाहिँ हामीले उठाएर ल्याएको छौँ।
हजुर हजुर ए
अनि त्यो धेरै प्रश्नहरू छान्दाखेरि चाहिँ यहाँ चाहिँ आज चाहिँ बुद्धको जीवनीसँग जोडिएका कुराहरू धेरै छन् प्रश्नहरू, त्यही प्रश्नहरू सोध्छु।
ए हजुर हजुर
र त्यसमा पहिलो प्रश्न छ, जस्तो गौतम बुद्धको चाहिँ एउटा जन्मको प्रसङ्ग छ नि, जस्तो धेरै मान्छेहरूले यहाँ उहाँले के भन्नुहुन्छ भने बुद्ध भन्ने बित्तिकै 2500 2600 वर्ष अगाडि जन्मिनु भएको सिद्धार्थ गौतम बुद्ध मात्रै हो र त्यहाँदेखि बौद्ध धर्म सुरु भएको हो कि अथवा त्योभन्दा अगाडि पनि छ, अथवा बुद्ध भनेर अरू धेरै अवतारहरू पनि छ, अथवा धेरै अगाडिका बुद्धहरू पनि हुनुहुन्छ, यो के हो भनेर सोध्नु भएको छ।
हजुर हजुर हो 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 एकदमै। हजुर हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि धेरैजनाहरूले मलाई पनि सोधिरहनु भएको थियो यो कि बुद्ध भनेको त खास 25-26 वर्ष 100 वर्ष त भयो नि भन्ने उहाँहरूले त्यसरी चाहिँ बुझ्नुहुने रहेछ। यो चाहिँ त्यस्तो होइन। सत्ययुगमा र द्वापर युगमा, त्रेतायुगमा र कलियुगमा चाहिँ भिन्न भिन्नै प्रकारका बुद्धहरू हुनुहुन्थ्यो भनेपछि अब अहिले हामी चाहिँ खालि कलियुगको बुद्ध सिद्धार्थ गौतमको मात्रै कुरा गरिरहेछौँ होइन। सबैभन्दा पहिला चाहिँ क्रकुच्छन्द बुद्धको प्रादुर्भाव भयो होइन। त्यो चाहिँ सहस्र बुद्ध भनेर भन्छ नि, हजार बुद्धहरूको कुरा हो यो चाहिँ। त्योभन्दा पहिले पनि बुद्ध भएको थियो, जस्तै दीपङ्कर बुद्ध भनेको चाहिँ आदि बुद्धहरू भयो, पहिलाको बुद्धहरू भयो होइन। र त्यस्तै सिखी बुद्धहरू हजुरले त्यो गर्न सक्नुहुन्छ होइन, नामहरू हेर्न सक्नुहुन्छ। र तर पनि अब भद्रकल्पका हजार बुद्धहरू चाहिँ प्रादुर्भाव अथवा निक्लने क्रममा, उत्पन्न हुने क्रममा चाहिँ भर्खर चारवटा बुद्धहरू उत्पन्न भएको हामीले बुझ्नुपर्ने हुन्छ। त्यो चाहिँ सबैभन्दा पहिला क्रकुच्छन्द बुद्ध, त्यति बेला मान्छेको आयुहरू चाहिँ 80,000 हुन्थ्यो भनेर भनेको छ। त्यसपछि कणकमुनि बुद्ध, कणकमुनि भनेको सुनको वर्ष भनेको, सुनको भनेको नि, कणक भनेको सुन हो। त्यति बेला चाहिँ सुनको वर्ष भएको थियो अरे, धेरै मान्छेले सुन टिपेको थियो भन्ने एउटा जनकथन, जनआख्यानहरू छ होइन। र त्यसपछि तेस्रोमा चाहिँ काश्यपमुनि बुद्ध, काश्यपमुनि बुद्धको बेलामा चाहिँ 20,000 वर्ष बाँच्थे अरे मान्छेहरू। जस्तै अब यो बौद्ध मास स्तूप पनि काश्यप बुद्धकै पालामा बनेको भन्ने हुन्छ।
बुद्धकै पालामा
अनि धेरै वर्ष चाहिँ यो प्राकृतिक प्रकोपमा परेर चाहिँ त्यो छोपिएको र पछि निकालेको। यो त अब यो अहिले बौद्ध महाचैत्य त बौद्ध स्तूप निक्लेको त भर्खरै तपाईँले 1400 वर्षभन्दा बढी देख्न सक्नुहुन्न यसको चाहिँ अहिले रिनोभेसनहरू र यस्तो। तर यसको साँच्चीकै पहिलाको चाहिँ त्यो जग चाहिँ त्यो डिपिसी चाहिँ कहिले बनाएको थियो त भन्दाखेरि चाहिँ यो काश्यप मुनि बुद्धकै पालामा भएको रहेछ होइन। अनि त्यही भएको कारणले क्रकुच्छन्द बुद्धको पालामा चाहिँ मान्छेको आयु 80,000 होइन, अनि कनकमुनि बुद्धको पालामा मान्छेको आयु 40 वर्ष हुन्थ्यो अरे। भनेको मतलब त्यति बेला मान्छेहरू चाहिँ हजुर 40,000 वर्षको हुन्थ्यो अरे।
40,000।
भनेपछि त्यति बेला चाहिँ 500 वर्षसम्म चाहिँ बच्चाले आँखा पनि खोल्दैन थियो अरे त्यति बेला चाहिँ, त्यस्तो थियो अरे। बल्ल त्यसपछि चाहिँ अनि उसले आँखा खोल्ने र बामे सर्ने त्यस्तो। कलियुगमा चाहिँ जन्मिँदा जन्मिँदै बोल्छ कि जस्तो त्यस्तोहरू हुन्छ होइन। त्यो चाहिँ अब अहिले कलियुगको कुरा भयो। अनि त्यसपछि गएर चाहिँ काश्यपमुनि बुद्धको बेलामा चाहिँ 20,000 वर्ष चाहिँ मान्छेहरूको आयु हुन्थ्यो अरे। अनि त्यो बिचमा चाहिँ अब काश्यपमुनि बुद्धको शासनकाल धर्म भनौँ न, त्यो चाहिँ नाश भइसकेपछि चाहिँ त्यहाँ एउटा सङ्क्रमणकाल हुन्छ, भ्याक्युटी भन्छ नि, रिक्तता चाहिँ देखियो, धेरै वर्ष कल्पसम्म हुन्छ त्यो चाहिँ, फेरि त्यो 1000 2000 100 200 वर्ष बस्ने होइन। अनि त्यसपछि चाहिँ बल्ल चाहिँ तपाईँको शाक्यमुनि बुद्धको प्रादुर्भाव भयो। शाक्यमुनि बुद्धको प्रादुर्भाव पनि त्यति बेला चाहिँ कलियुगमा चाहिँ शाक्यमुनि बुद्ध भएको हो होइन। उहाँ पनि अब कसरी भयो त भन्ने प्रसङ्गमा चाहिँ जस्तै तपाईँको त्रयत्रिंश देवलोकमा भनौँ अथवा तुषित देवलोक भन्ने देवलोकको कन्सेप्टहरू हुन्छ हाम्रो महायानी बुद्धिज्ममा चाहिँ अथवा बुद्धिज्महरूमा चाहिँ सुखवती भुवन भन्ने, अनि अकनिष्ठ भुवन भन्ने, हामी होकमिन भन्छ नि, होकमिन भन्ने, अनि देवचेङ्गी सिंहम भनेर चाहिँ सुखवती भुवन, अनि अकनिष्ठ, अनि त्रयत्रिंश देवलोक, त्यस्तो देवलोकहरूको कन्सेप्ट छ।
बुद्ध हजुर हजुर
अनि अकनिष्ठ देवलोकमा चाहिँ रहेको यो श्वेत रत्न भन्ने, श्वेत केतु भन्ने एकजना बोधिसत्व हुनुहुन्थ्यो। बोधिसत्व त्यति बेला चाहिँ बोधिसत्व हुनुहुन्थ्यो, बुद्ध भएको छैन होइन। तर पनि यो कलियुगमा चाहिँ मैत्रेय चाहिँ बुद्ध भएर आउनुपर्ने हो, तर कसरी भएन भन्दाखेरि मैत्रेयको भन्दा चाहिँ यो शाक्यमुनि बुद्धको अथवा त्यो बोधिसत्वको चाहिँ बढी चाहिँ पुण्यको प्रभाव भएको कारणले चाहिँ त्यसको भार चाहिँ बढी भयो।
हजुर
अनि अब बढी पुण्यको भार भएको कारणले चाहिँ यो कलियुगको मान्छेहरूमा धेरै पापहरू हुन्छ, धर्महरू नष्ट हुँदै जान्छन्, एक आपसमा विश्वासहरू हुँदैन होइन। अब चाहिँ यहाँ तपाईँको के हुन्छ त, सबै स्वार्थमा चलेको यो संसारमा धेरै चाहिँ के हुन्छ त भन्दाखेरि आफ्नो स्वार्थको लागि मात्रै दौडिने हुन्छ, धर्मकर्ममा प्राय मान्छेको जाँदैन। यदि उसको नाम र दाम र इज्जत उसले पाउँछ भने चाहिँ सायद कोही मान्छे त्यसमा लाग्ला होइन, नत्र धर्ममा लाग्ने मान्छे धेरै कम हुन्छ भन्ने एउटा कन्सेप्ट छ बौद्ध धर्म चाहिँ। र त्यस्तो व्यक्तिहरूलाई, कलियुगको व्यक्तिहरूलाई चाहिँ दमन गर्नको लागि, शिक्षा प्रदान गर्नको लागि चाहिँ श्वेत केतु बोधिसत्व चाहिँ अनि यो जम्बुद्वीपमा उत्रनुहुन्छ। जम्बुद्वीप भनेको फेरि हजुरहरूले यो अमेरिकाहरू चाहिँ पर्दैन है हजुर, फेरि यो रसियाहरू पर्दैन। यो जम्बुद्वीप भनेको चाहिँ तपाईँको अफगानिस्तानभन्दा यता, श्रीलङ्काभन्दा माथि, थाइल्यान्ड, लाओस, क्याम्बोडियाभन्दा यता अथवा जापानसम्म तपाईँले सुन्न सक्नुहुन्छ होइन, कोरियाहरू सबै चाहिँ जम्बुद्वीप हो। र अनि यसको एक्सिस मुन्डी चाहिँ कैलाश पर्वत नै हो। त्यो भएर जम्बुद्वीपमा चाहिँ अनि उहाँ चाहिँ यो कलियुगमा चाहिँ अवतरण हुनुभयो। तर अवतरण हुनु पनि उहाँले चाहिँ एकदमै राम्रो कुलमा चाहिँ अवतरण हुने भनेर चाहिँ शाक्य वंशको कुलमा चाहिँ उहाँ जन्मिनु भएको हो। अनि कपिलवस्तुमा जन्मिनु भएको। त्यो चाहिँ अहिले सिद्धार्थ गौतम चाहिँ चतुर्थ बुद्ध भनेर बुझ्नुपर्छ हामीले। चतुर्थ बुद्ध नै तपाईँको फर्स्ट एन्ड लास्ट बुद्ध होइन, फर्स्ट एन्ड क्रकुच्छन्द, सेकेन्ड कनकमुनि र थर्ड चाहिँ काश्यपमुनि र फोर्थ चाहिँ अहिलेको शाक्यमुनि बुद्ध हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
जस्तो अब अर्को प्रश्न छ, सिद्धार्थ गौतम बुद्ध चाहिँ बुद्ध बन्ने मार्गमा कसरी पुग्नुभयो?
हजुर
किनभने उहाँ त एउटा राजकुमारको रूपमा जन्मिनुभयो अनि एउटा आम मान्छेले जसरी नै उहाँले आफ्नो जीवनचर्या बिताउनु भयो होइन, तर पछि चाहिँ उहाँमा एक किसिमको वैराग्य भाव उत्पन्न भएर अनि बुद्ध बन्ने मार्गमा जानुभयो होइन।
हजुर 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 हो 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 हजुर हो
यो चाहिँ कसरी, यो घटनाक्रमहरू चाहिँ कसरी बने, के कुराहरूले चाहिँ यसमा भूमिका खेले भनेर अर्को प्रश्न सोध्नु भएको छ।
हजुर, उहाँले कसरी बुद्ध भयो भन्नुभएको?
हजुर हजुर
हजुर हजुर हजुर, यसमा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। जसले यो प्रश्न सोध्नु भएको छ उहाँलाई पनि धेरै धन्यवाद, प्रश्नको लागि धेरै धन्यवाद। यो चाहिँ हाम्रो एनबी टेलिभिजन एकदमै होइन प्रसिद्ध अथवा लोकप्रिय एनबी टेलिभिजन हेर्नु भएर धेरै मान्छेले त्यसरी प्रश्न पनि बनाउनु भएको रहेछ। प्रश्नको लागि धेरै धन्यवाद। भगवान् बुद्धले बुद्धत्व प्राप्त चाहिँ भारतवर्षको गया भनौँ न, त्यति बेला गया भनौँ न होइन, अब अहिले चाहिँ बुद्ध गया भन्छ मान्छेहरूले होइन। त्यो गयामा चाहिँ त्यो चाहिँ नैरञ्जना नदीको तटमा किनारामा बस्नु भएर चाहिँ 6 वर्ष तपस्या गरिसकेपछि उहाँले बुद्धत्व लाभ गर्नुभएको हो खास चाहिँ होइन। तर महायानी कन्सेप्टमा चाहिँ यो कन्सेप्ट चाहिँ थेरावादी कन्सेप्टमा यो ठिक छ। उहाँले चाहिँ 6 वर्ष गरिसक्यो तपस्या गर्नुभएर बुद्धत्व लाभ गर्नुभएको भन्ने आम जनमानसमा चाहिँ त्यो छ।
हजुर।
तर महायान कन्सेप्टमा चाहिँ एउटा अलिकति पृथक छ, त्योभन्दा हल्का पृथक छ। के छ भन्दाखेरि उहाँले बुद्धत्व पहिला नै प्राप्त गरिसक्नु भएको थियो। त्यो कपिलवस्तुमा ओर्लिनु, महामाया देवीको कोखमा जन्म लिनु कोखबाट होइन, अनि आमालाई महामाया देवी नै चुन्नु, बाउलाई राजा शुद्धोधन नै चुन्नु चाहिँ कारण के हो त भन्दाखेरि चाहिँ उहाँले एकदमै सफा गर्भाशयलाई, एकदम शुद्ध गर्भाशयलाई चुन्ने, शुद्ध पुण्यभूमिलाई चुन्ने कपिलवस्तु लुम्बिनी, र त्यस्तै गरिकन शुद्ध वंश, एकदमै वंश विच्छेद नभएको त्यस्तो वंशलाई शुद्ध वंश पनि भनिन्छ होइन। अनि त्यस्तो धर्मात्मा त्यस्तो वंशमा चाहिँ उहाँले चुन्नुभयो होइन, चुन्नुभयो। तर पनि त्यो चुन्नुको कारण चाहिँ के हो भन्दा उहाँहरू पहिला नै बुद्ध भइसकेको थियो भन्ने कुरा छ। किन भन्दाखेरि त्यो यहाँ जम्बुद्वीपमा यो पृथ्वीमा ओर्लिनुभन्दा अगाडि चाहिँ तुषित देवलोकमा उहाँले प्रवचन दिनुहुन्थ्यो अरे, बेला बेलामा प्रवचन दिनुहुन्थ्यो अरे देवताहरूलाई। अनि त्यो प्रवचन दिनुहुन्थ्यो अरे र त्यो चाहिँ मुकुट चाहिँ मैत्रेय बोधिसत्व मैत्रेयलाई चाहिँ सुम्पिएर उहाँ चाहिँ तल झर्नु भएको र यो लोकलाई देखाउनको लागि, जनमानसलाई त देखाउनु पऱ्यो नि होइन हजुर, यो चाहिँ छु मन्त्र गर्ने बित्तिकै यहाँ के आउने होइन, के गर्नको लागि हजुर खट्नुपर्छ भनेर चाहिँ 6 वर्ष कठोर तपस्या गरेको पनि लीला पनि देखाउनु भयो र तपाईँको यशोधरासँग विवाह रचेको एउटा विवाह लीला पनि देखाउनु भयो। त्यो चाहिँ यशोधरा मैया कसरी उहाँको चाहिँ प्रिन्सेस हुन पुग्यो त भन्ने बारेमा त तपाईँको पहिलो जन्ममा उहाँहरूको केही न केही कनेक्सन भएर नै अनि यो लोकमा चाहिँ यसो मान्छेहरूलाई देखाउनको लागि चाहिँ एउटा लीला रचेको हो भन्ने यस्तो कन्सेप्ट छ। त्यो भएको कारणले उहाँले 6 वर्ष तपस्या गरिसक्नु भइसकेपछि सबैभन्दा पहिला चाहिँ अब त्यस्तो राम्रो चाहिँ तपाईँको चाहिँ स्वर्ण दरबार भनौँ न, सुनै सुनले बनेको त्यस्तो दरबारलाई त्यागेर गएको मात्रै हो, जानुभएको मात्रै होइन कि उहाँले तपाईँको यशोधरा मैया भनेको चाहिँ अहिलेको भयो मिस वर्ल्ड जस्तै हो। त्यति बेला धेरै प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा पनि फर्स्ट हुने मान्छे हो देवदह होइन। अनि त्यस्तो चाहिँ तपाईँको त्यस्तो मिस वर्ल्ड जस्तो मान्छे, परी जस्तो आफ्नो श्रीमतीलाई पनि त्यागेर चाहिँ उहाँले ती सुन चाँदी हिरा मोतीहरू सबैलाई चाहिँ यो थुकिएको थुक भन्छ नि मान्छेले, थुकिसकेपछि फेरि मान्छेले टिप्दैनन् त्यसलाई होइन। त्यो भएको कारणले उसले चाहिँ थुकेको थुक सरी सम्झेर चाहिँ त्यसरी चाहिँ त्यागेर जानुभयो र वैराग्य उत्पन्न गर्नु। वैराग्य उत्पन्न कसरी भयो त भनेर धेरै मान्छेले हामीलाई क्वेसन सोध्छ। धेरै मान्छेले त यो सिद्धार्थ गौतम त अलिक मूर्ख टाइपको मान्छे हो कि क्या हो, त्यस्तो राम्रो श्रीमती त्याग्ने, राहुल दरबार है त्याग्ने, बाउले कति चाहिँ नि तिमीलाई के के चाहिन्छ भनेर चाहिँ फेरि उहाँलाई के थियो भने एउटा चाहिँ अचम्मको कुरा चाहिँ अब यो गर्मीमा शीतल हुने घर, त्यति बेला अब एसीको त्यो थिएन होइन, कन्सेप्ट थिएन, त्यसको डेभलपमेन्ट भएको थिएन।
दरबार त्याग्ने, छोरा त्याग्ने थिएन। हजुर हजुर।
अनि गर्मीमा चाहिँ एसी टाइपले एकदम कुलिङ हुने होइन, शीतल हुने, अनि जाडो महिनामा अलिकति गर्मी हुने टाइपको कि अलिक हिट हुने, हिटर नचाहिने त्यस्तो खालको चाहिँ नि छुट्टै छुट्टै एउटा चाहिँ घर बनाइदिएको थियो क्या, गृहहरू निर्माण गर्नुभएको थियो उहाँ त्यो राजाले, राजा सुधारले, ताकि यो राजकुमार मेरो छोरा चाहिँ बाहिर नजाओस् र बाहिर गयो भने यो जोगी बन्छ अरे, यो चाहिँ भिक्षु बन्छ अरे, त्यही भएर चाहिँ यहीँ बस्यो भने चाहिँ चक्रवर्ती राजा हुन्छ। त्यो कारणले यो मान्छेले चाहिँ वंशको लागि भए पनि यो मान्छेलाई रोक्नै पर्छ भनेर चाहिँ अनेक उपाय जुक्ति लाउँदा पनि भएन। लास्टमा चाहिँ वैराग्य उत्पन्न भयो। वैराग्य उत्पन्न भइसकेपछि नैरञ्जन नदीमा 6 वर्ष तपस्यापछि बुद्धत्व प्राप्त गर्नुभएको हो। अनि उहाँले के चाहिँ प्राप्त गर्नुभयो त भनेर चाहिँ यो त मिथ मात्रै होइन नि हजुर, फिक्टिसियस बेसमा बुद्धले उचाल्नको लागि खतरा चाहिँ खतरा ज्ञान पायो अरे भनेर अब कस्तो खालको खतरा ज्ञान हो त भन्दाखेरि त्यस्तो खतरा केही पनि होइन।
हो भन्ने कुरा होइन यो त।
उहाँले के हो भने यो संसारमा मान्छेहरू कसरी दुःखमा फस्दो रहेछ भन्ने त्यसको त्यो सिक्वेन्स बाई सिक्वेन्स होइन, स्टेप बाई स्टेप चाहिँ त्यो हामीले फलो गर्यो भने चाहिँ दुःखबाट मुक्त हुन सकिन्छ भनेर आर्य अष्टाङ्गिक मार्ग भनौँ न, सुरु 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 सुरुदेखि नै अथवा चार आर्य सत्य क्या, दुःख सत्य, दुःख छ है मान्छेको जिन्दगीमा होइन, सुख त पाउन हो, दुःख तपाईँको साथी हो, सधैँ बसिरहन्छ। सुख त कहिले काहीँ आउने हो, पाउन त सधैँ आउँदैन नि, कहिले काहीँ आउने। सुख चाहिँ पाउन, दुःख साथी।
होइन, दुःख सत्य। त्यसपछि गरेर अब दुःख रहेछ म त खत्तम भएँ भनेर बस्ने होइन नि, त्यसलाई चाहिँ नि हामीले अब रोकथाम गर्न अथवा त्यसको कारण पत्ता लगाउनु पऱ्यो क्या, रोगको कारण पत्ता लगाउनु पऱ्यो नि। त्यही भएर चाहिँ अब समुदाय सत्य चाहिँ त्यसको कारणहरू हो होइन, दुःखको कारणहरू भयो। अनि त्यो दुःख कारणहरू पत्ता लगाइसकेपछि अब निरोध सत्य, अब त्यो निरोध कसरी गर्ने, रोकथाम कसरी गर्ने भन्ने भयो। र त्यसपछि गरेर चाहिँ अब त्यो निरोध सत्य त्यो रोकथाम गर्नको लागि त मार्ग सत्यमा लाग्नु पऱ्यो नि होइन, मार्गमा लाग्नु पऱ्यो। त्यही भएर चाहिँ दुःख सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य र त्यस्तै गरिकन चाहिँ निरोध सत्य र मार्ग सत्य, यो चारवटा सत्यलाई चाहिँ चार आर्य सत्य भनेर भनिन्छ होइन। अनि भगवान् बुद्धले 6 वर्ष ज्ञान तपस्या गरेर चाहिँ ज्ञान प्राप्त भएको अब यो चार आर्य सत्य नै हो। त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ सर्वसाधारणले।
यो फेरि अर्को प्रश्न छ, यो बुद्धले चाहिँ के के मुख्य शिक्षाहरू दिनुभयो भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर। बुद्धको मुख्य चाहिँ त्यही हो। तपाईँको चाहिँ अब पञ्चशीलको अवधारणा चाहिँ सबै लागि गृहस्थीहरूको लागि पनि भइहाल्यो होइन, कन्सेप्ट चाहिँ। तर पनि अब मेन ज्ञान चाहिँ तपाईँको चार आर्य सत्यहरू हामीले बुझ्नु पर्यो र आर्य अष्टाङ्गिक मार्गलाई स्टेप बाई स्टेप गयो भने हामीले त्यो एउटा हामी गन्तव्यमा पुग्न सक्छौँ।
हजुर। यहाँ फेरि अर्को एउटा प्रश्न छ, सो बुद्धले बोधि प्राप्त गर्नलाई कति समय लगाउनु भयो र यो बोधि ज्ञान चाहिँ उहाँलाई कहाँ प्राप्त भयो भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर, त्यही हो। प्रश्नको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला चाहिँ उहाँले अब 6 वर्ष तपस्या गर्नुभएको नैरञ्जन नदीको तट भनेको चाहिँ अहिले चाहिँ तपाईँको गयामा छ त्यो चाहिँ होइन, बुद्धगया भनौँ न, बुद्धगयाको वरिपरि नै हो।
हजुर हजुर।
अहिले त नैरञ्जन नदी त सुकिसकेको छ, अब त्यति बेला त्यहाँ एउटा नदी थियो अरे त्यति बेला होइन, अब 2500-2600 वर्ष अगाडिको कुरा हो होइन। अनि त्यहाँ चाहिँ उहाँले ज्ञान प्राप्त भएको। अब उहाँको मुख्य ज्ञान के हो भने त्यही हो, चार आर्य सत्य नै हो।
गौतम बुद्धले आफ्नो शिक्षालाई आफ्नो जीवनकालमा चाहिँ आफै प्रत्यक्ष पुगेर कहाँ कहाँ पुग्नुभयो अनि कहाँ कहाँ चाहिँ आफ्नो ज्ञानको बारेमा बताउँदै हिँड्नुभयो भनेर अर्को प्रश्न सोध्नु भएको छ।
हजुर हजुर। ए, यो प्रश्न पनि धेरै महत्त्वपूर्ण रहेछ। हजुर, उहाँले चाहिँ भगवान् बुद्ध यस्तो छ, उहाँ चाहिँ 80 वर्ष पुरा हुनुभयो र 81 वर्षमा खास बित्नु भएको हो होइन। भनिसकेपछि उहाँले भगवान् बुद्धले उसो भएदेखि 80 वर्ष बाँचुन्जेलसम्म उहाँले कति वर्ष चाहिँ ज्ञान बाँड्नुभयो होला त भनेर धेरै मान्छेमा जनमानसमा एउटा प्रश्न छ। त्यो चाहिँ 45 वर्षसम्म हो, 45 इयर्स चाहिँ उहाँले त्यो चाहिँ कम्प्लिट त्यति 45 वर्ष चाहिँ उहाँले ज्ञानै सुनाउनु भएको हो।
पुरै ज्ञान बाँड्नु। हजुर
त्यो ज्ञानहरू सबै चाहिँ 84 हिप्स अफ डक्ट्रिन भन्छ नि, अथवा चाहिँ 84,000 धर्मस्कन्धमा त्यो चाहिँ सङ्ग्रहित छ।
हजुर। यो अर्को प्रश्न चाहिँ बुद्धका त्यो बेलामा जति बेला बुद्ध चाहिँ सिद्धार्थ गौतम चाहिँ बुद्धत्व प्राप्त गरेर फर्की आइसकेपछि बुद्ध भनेर चिनिसकेपछि चाहिँ उहाँका प्रमुख शिष्यहरू को को थिए भनेर सोध्नु भएको छ।
हजुर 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 हो हजुर। सुरुमा चाहिँ त्यो शिष्यहरूसँग नै जानुभएको हो उहाँले चाहिँ।
हजुर।
उहाँले तपाईँको यो अरू अरू टाइपको योगा पनि नगर्नु भएको होइन, जस्तै रुखमा झुन्डिने लिएर हजुर नखाने, जिब्रो छेड्ने, जस्तै अहिले पनि चलन छ नि हाम्रो यहाँतिर पनि भक्तपुरतिर, जिब्रो छेड्ने, हात छेड्ने यस्तै यस्तै, अथवा एउटा खुट्टा मात्रै टेकेर चाहिँ घन्टौँ उभिने अथवा हातलाई दुइटालाई हातलाई माथि राख्ने, यसरी झुन्डिने, यस्तो गर्नुभएको थियो उहाँले।
झुन्डिनेदेखि लिएर नखाने, पुरै जिब्रो छेड्ने, घन्टौँ उभिने।
अनि यो चाहिँ अलिकति एक्सट्रिममा पर्छ यो चाहिँ, यो प्र्याक्टिस चाहिँ।
हजुर
र उहाँले एउटा यस्तो सोच लिनुभयो कि अब कति गुरुहरूलाई अलार कलाम भन्ने गुरुहरू धेरै हुनुहुन्थ्यो उहाँको, यसो धेरै गुरुहरूसँग भेट्दाखेरि पनि उहाँले चाहिँ खासै उहाँले खोजेको त्यो चाहिँ पाएन, टेक्निकहरू चाहिँ उहाँले मेथड्सहरू चाहिँ पाउनु भएन जस्तो लाग्यो उहाँलाई होइन।
हजुर।
त्यही भएर उहाँले छोडेर चाहिँ आफैले चाहिँ 6 वर्ष तपस्या गर्नुभएको हो। अनि त्यस्तो गरिसकेपछि मात्रै उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। किन भन्दाखेरि हजुरको त्यो ध्यानको कुराहरू छ नि, ध्यानको कुरा चाहिँ अरू गुरुहरूले सिकाएको भन्दा पनि अलिकति पृथक टाइपको उहाँले ध्यान गर्नुभयो। र ध्यान गर्दाखेरि एउटा हामीले के बुझ्नुपर्छ भने भगवान् बुद्धले एउटा के पत्ता लगाउनु भयो भने एकदमै रिल्याक्स पाराले पनि ध्यान गर्नु हुँदैन भनेको मतलब एकदमै मिठो मिठो खाएर राम्रो राम्रो लाएर राम्रो तपाईँको चाहिँ हो यस्तो मखमलको हुन्छ नि बेडमा सुत्ने होइन, सुनको बेडमा सुतेर अथवा एकदम मिठो मिठो खाएर राम्रो राम्रो दृश्यहरू हेरेर नाचगान हेरेर त्यस्तो गरेर पनि ध्यान हुँदैन र खानै नखाएर पनि ध्यान हुँदैन भन्ने कुरा उहाँले बुझ्नुभयो।
खाएर रमझम गरेर पनि भयो।
जस्तै उहाँले अन्न र जल त्याग्नु भएको थियो नि होइन, सुरुमा अन्न त्याग्नुभयो, त्यसपछि जल त्याग्दाखेरि चाहिँ उहाँ बिहोस भएर लड्नुभयो, फेन हुनुभयो होइन। त्यो फेन हुनुभएपछि उहाँले एउटा ठ्याक्कै त्यति बेला चाहिँ एउटा स्ट्रक भयो उहाँलाई एउटा के मनमा चाहिँ एउटा आयो, स्ट्राइक भयो भन्दाखेरि कुनै पनि सारङ्गीको तार चाहिँ अथवा कुनै पनि वाद्यवादनको तार हुन्छ नि, इन्स्ट्रुमेन्टको, म्युजिकल इन्स्ट्रुमेन्टको तार चाहिँ धेरै कस्यो भने पनि छिन्छ, एकदमै लुज गर्नुभयो भने नि धोद्रो आवाज हुन्छ, मिठो म्युजिक आउँदैन।
छिन्छ। भने त्यहाँबाट धोद्रो आउँछ।
त्यो भएको कारणले तपाईँले मिठो धुन सुन्नको लागि तपाईँको स्ट्रिङ्सहरू चाहिँ एकदमै नोटमा हुनुपर्छ भनेर भनेको छ होइन। सारेगामा पदनिसाको जुन चाहिँ त्यस्तो नोटमा हुनुपर्छ भन्ने चाहिँ ज्ञान चाहिँ उहाँ आफैले प्राप्त गर्नुभएको थियो चाहिँ।
यो अर्को प्रश्न चाहिँ अघि आचार्यज्यूले अलिअलि त अघि पनि भनिसक्नुभयो, जस्तो चार आर्य सत्य र अष्टाङ्गिक मार्गहरू भनेको चाहिँ के हो भनेर सोध्नु भएको छ अरे।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद। प्रश्न जसले गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रश्नको उत्तर र धेरै मान्छेलाई काम लाग्ने रहेछ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। चार आर्य सत्य त तपाईँलाई अघि नै हामीले गरिहाल्यो, दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य भइहाल्यो। त्यो नै चार आर्य सत्य हो, उहाँको ज्ञान हो। र उसो भएदेखि हामीले यो संसारमा जति पनि मान्छे जन्मिन्छ नि, सबैले सुख खोजेका हुन्छन् होइन, दुःख चाहिँ कसैलाई पनि मन पर्दैन। उसो भएदेखि दुःखलाई त्याग गर्नको लागि चाहिँ केही मेथड्सहरू होला, केही स्टेप्सहरू होला भनेर इनकेस यदि हामीलाई मान्छेले सोध्यो भने चाहिँ भगवान् बुद्धले देखाउनु भएको चाहिँ आर्य अष्टाङ्गिक मार्ग नै हो। आर्य भनेको चाहिँ तपाईँको राम्रो भनेको, भद्र भनेको एकदम शुद्ध, मार्ग भनेको त बाटो हो।
शुद्ध अथवा
8 प्रकारको शुद्ध बाटोलाई तपाईँले अँगाल्नु भयो भने भवसागर तरेर परम सुखमा प्रतिष्ठित हुन सक्नुहुन्छ। त्यो आर्य अष्टाङ्गिक मार्गको सबैभन्दा पहिला के हो? सम्यक दृष्टि। दृष्टि उल्टो हुनु भएन क्या। कसले देखाएको छ र देउता, कसले देखाएको छ र भूत भन्छ नि अहिले, त्यो होइन, त्यो चाहिँ गलत दृष्टि भयो।
हजुर।
त्रिरत्न कसले देखाएको छ भन्ने त्यो चाहिँ गलत दृष्टि हो हजुरको, त्यस्तो हुन्छ। र त्यो दृष्टि चाहिँ तपाईँले चेन्ज गर्नु पर्यो, त्यसलाई भन्छ सम्यक दृष्टि। कर्म र फल जस्तो कर्म त्यस्तै फल पाउँछ भन्ने दृष्टि। त्रिरत्न हुनुहुन्छ, त्यो तपाईँको सम्यक दृष्टि। अरूलाई दुःख दियो भने आफूले पनि एक दिन दुःख पाउँछ भन्ने तपाईँको सोच त्यस्तोमा बदल्नु भएको छ भने त्यो पनि तपाईँको सम्यक दृष्टि। अब त्यो चाहिँ के के छ त? सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाचा, वचन। वाचा भनेको वचन, राम्रो बोली हुनुपर्छ अरे, शुद्ध बोली। सङ्कल्प भनेको चाहिँ हजुरको काटमार नगर्ने हुन्छ नि, यसलाई मार्नु पाए त, यसलाई यसको खुट्टा तान्नु पाए त, यसलाई शक्ति र सत्ताबाट हटाउन पाए त, अथवा यसलाई यस्तो के नराम्रो गर्नु पाए त भन्ने चाहिँ सङ्कल्प हो। त्यस्तो कुसंस्कार सङ्कल्प राख्नु भएन। सम्यक सङ्कल्प, सम्यक वाचा। वाचा भनेको वचन है, राम्रो वचन, दुर्वचनहरू बोल्नु भएन।
हजुर।
र अनि सम्यक कर्मान्त। सम्यक कर्मान्तमा चाहिँ यो अत्याधिक मादक पदार्थ सेवा गर्ने, जुवा तास खेल्ने, यो क्यासिनो जान्छ नि मान्छेहरू, यो चाहिँ हो तिनीहरू, अनि यो डान्स बारतिर जान्छ नि, हो त्यस्तो जाने, अनि कल झगडा लडाइँ झगडा गर्ने, कल झगडा गर्ने, अनि तपाईँको घरेलु हिंसाहरू गर्ने होइन, हो त्यसै हत्या हिंसाहरूमा गर्ने चाहिँ कर्मान्त भन्छ।
हजुर। अच्छा।
यदि बुद्धिस्ट भएपछि त्यो त्याग्नु पर्यो। ढाँट्ने छल्ने सबै पर्छ त्यसमा, चोर्ने पनि पर्छ त्यसमा। अदत्त दान भन्छ भगवान् बुद्धले, चोर्नेलाई अदत्त दान, ढाँट्नेलाई मृषभात। त्यस्तो गर्यो भने चाहिँ नरकमा पतन हुन सक्ने सम्भावना भएको कारणले नगर्नु भनेको हो नि त। अहिले चोरी गर्यो भने के हुन्छ? केही वर्षको लागि त उता निकै ऐस आराम गरेर बाँच्ला, तर अर्को जुनीमा ऊ एकदम दरिद्र भएर जन्मिन्छ भन्छ। त्यो भएको कारणले चोरी गर्नुहुन्न भने कारण त्यो हो नि। चोरी गर्दैमा यहाँ चाहिँ कसैले के गर्ने होइन कि अर्को जन्ममा तपाईँ आफै दरिद्र हुन्छ भन्ने कारणले त्यो गर्नुहुन्न भनेको। त्यसपछि पञ्चममा छ तपाईँको सम्यक आजीव। आजीव भनेको तपाईँ के हो त भन्दाखेरि तपाईँको जीविका हुन्छ नि मान्छेको, प्रोफेसन के हो त? अब बुद्धिस्टमा चाहिँ मासुको व्यापार र जाँडसीको व्यापार छ, अनि हतहतिरको व्यापारहरू हुँदैन, वर्जित भन्ने छ, त्यो चाहिँ बार्नु पर्यो होइन। त्यो बाहेक अब आफ्नो बालबच्चा पाल्नको लागि, पढाउनको लागि, आएर आफू बाँच्नको लागि त केही न केही त व्यवसाय त गर्नु पर्यो। तर ती अघि हामीले भनेको कुराहरू चाहिँ ती व्यवसाय चाहिँ सम्यक आजीवमा पर्दैन। र त्यसपछि गरेर सम्यक व्यायाम। व्यायाम भनेको चाहिँ तपाईँ के हो त? पोजिटिभ थटहरू निकाल्ने क्या।
हजुर।
जहिले पनि हामी उठ्ने बित्तिकै बिहान चाहिँ हामीले पोजिटिभ थट ल्याउनु पऱ्यो क्या हजुर। अह आज म हिजो सुतेपछि कति मान्छे सुतेको सुतेकै हुन्छ क्या हजुर। 5000 मान्छे चाहिँ लगभग पनि कि अलिक बढी कि कम चाहिँ संसारभरिको मान्छेमा 5000 चाहिँ राति सुतेपछि बिहान उठ्दैन भने त्यो कुनै रोग लागेर होइन कि कोही स्ट्रोक भएर, कोही के अड्केर त्यस्तो हुन्छ, अनि त्यस्तो हुन्छ अरे।
बिहान उठ्दैन।
तर त्यो व्यक्ति चाहिँ हामी चाहिँ बिहान उठिसकेपछि एकदम खुसी हुनु पऱ्यो क्या, वाउ हिजो सुतेपछि सुतेको सुतेको भएन छु, आज बिउजेँ, मैले नयाँ जीवन पाएको छु, अब म नयाँ काम गर्छु, अरूलाई यस्तो गर्छु भनेर चाहिँ तपाईँको पोजिटिभ थटहरू ल्याउनुपर्छ। जे हुन्छ राम्रै हुन्छ भन्ने हिसाबले जानु पऱ्यो।
अनि नेगेटिभ थट भयो भने चाहिँ मान्छे डिप्रेसनमा धेरै जानेहरू अथवा उसले गलत काम पनि गर्न सक्ने, रिसको जगमा काटमार पनि गर्ने होइन, हत्या हिंसा पनि गर्ने हुने भएको कारणले बिहान उठ्ने बित्तिकै पोजिटिभ थिङ्किङ लिएर आउनु पऱ्यो क्या, सोच लिएर आउनु। त्यसलाई चाहिँ सम्यक व्यायाम भनेर भनेको छ। र त्यसपछि सप्तम अथवा सातमा चाहिँ स्मृति, सम्यक स्मृति भनेको तपाईँ एकदमै चाहिँ अवेरनेस हुनुपर्छ अरे। स्मृति हजुरले बुझ्नुभयो नि, स्मृति भनेको चेतना चाहिँ हुनु पऱ्यो है।
हजुर।
मैले उसलाई के भन्दैछु होइन हजुर, मैले उसलाई के गर्दैछु भनेर बारम्बार आफ्नै मनलाई सोधिरहनुपर्छ अरे, स्मृतिमान हुनुपर्छ अरे। त्यो अङ्ग्रेजीमा माइन्डफुलनेस भन्छ त्यसलाई।
अच्छा।
अनि अष्टम चाहिँ लास्टमा चाहिँ अब आर्य अष्टाङ्गिक मार्गको अन्तको चाहिँ समाधि हो। अब यी सबै गयो भने के हुन्छ त भन्दाखेरि मनलाई काम एन्ड एबाइडिङ स्टेटमा राख्न सक्छ अरे, शान्त सौम्य एकदम स्थिरमा हुन्छ हजुर। उम्लेको पानीमा तपाईँले छाया देख्नुहुन्न, धमिलो कुवामा हजुरले कहिले पनि त्यो तल कुवाको मुनि कुनै सिक्काहरू डबलीहरू सिक्काहरू राख्नुभयो भने तपाईँले देख्नुहुन्न। त्यो धमिलो पानी यसरी लट्ठीले हल्लाइदियो भने, तर त्यो पानी सङ्लियो भने हजुरले त्यो मुनि के के छ सबै देख्नुहुन्छ। त्यो भएको कारणले यो मन पनि तपाईँको धमिलियो र डिस्टर्ब भयो भने केही पनि हजुरले गर्नु सक्नुहुन्न। त्यही भएर चाहिँ सबैभन्दा मनलाई एकदम सफा राख्नुलाई, काम राख्नुको लागि चाहिँ समाधि हो। त्यही भएर चाहिँ यो चाहिँ आर्य अष्टाङ्गिक मार्ग चाहिँ अत्यन्त महत्त्वपूर्ण छ।
यसो अब अर्को प्रश्न छ, बुद्धले निर्वाणको बारेमा कस्तो शिक्षा दिनुभएको छ?
हजुर, निर्वाणको बारेमा चाहिँ हजुर बुद्धले अब त्यही हो, आर्य अष्टाङ्गिक मार्ग मेन हो। तपाईँले अब निर्वाण भनेको चाहिँ निप्नु भन्ने बुझ्नुपर्छ हामीले है त। हामी चाहिँ जलिरहेको छ एउटा, मानौँ न, मानौँ एउटा खालि कल्पना मात्रै गरौँ न, हुन त मान्छे त मरेपछि मात्रै जलाउने हो, तर अहिले हामी जिउँदैमा पनि जलिरहेका छौँ। कस्तो प्रकारको अग्निले जलिरहेका छौँ त भन्दाखेरि रिसको आगोले, रागको आगोले, द्वेषको आगोले, लोभको आगोले, ईर्ष्याको आगोले, डाह जलन छटपटीको आगोले होइन, त्यस्तो जलिरहेको हुन्छ। प्रत्येक प्रत्येक पल पल चाहिँ हामी जलिरहेका हुन्छौँ। अनि हामी सुखी हुँदैनौँ कि हामी दुखी छौँ। त्यो भएको कारणले चाहिँ अहिले यो प्रश्न हाम्रो के थियो त भन्दाखेरि
निर्वाणको बारेमा के शिक्षा दिनुभएको छ?
हो निर्वाण थियो हो, त्यो जलिरहेको छ, दन्किरहेको त्यो आग अग्नि चाहिँ निभ्नुलाई चाहिँ निर्वाण भनिन्छ। रिसको आगो दन्किरहेको छ, त्यसलाई बिस्तारै काम डाउन शान्त भयो भने त्यो चाहिँ निर्वाण।
निर्वाण
निर्वाण प्राप्त भएपछि एउटा कुरा चाहिँ के हुन्छ भने अब फेरि तपाईँलाई रिस उठ्दैन। त्यही भएर निर्वाण प्राप्त गर्नुपर्छ, मोक्ष प्राप्त गर्नुपर्छ भन्ने कारण त्यही हो। हामीले त घरिघरि उठ्छ क्या, एकछिन शान्त बन्ने कोसिस गर्छु, फेरि कसैले हामीलाई हजुरलाई केही भन्या हुन्छ, कुरा काट्या हुन्छ, अनि फेरि हामीले उसको भन्दा डबल कुरा दिइहाल्छ, रियाक्ट गरे हुन्छ, रिटालिएट गर्छौँ नि हामीले।
डबल रियाक्ट गरिहाल्छ होइन?
हो, त्यो रियाक्सन गर्ने भयो कारणले गर्दाखेरि चाहिँ तब जब तपाईँले निर्वाण प्राप्त गर्नुभएपछि त्यो निप्छ, रिसको आगो पनि निप्छ, रागको आगो पनि निप्छ, द्वेषको आगो पनि निप्छ। त्यो निभिसकेपछि हजुर के हुन्छ त भन्दाखेरि एकदम इन्लाइटनमेन्ट स्टेटमा हुन्छ कि हजुरको माइन्ड जहिले पनि खुसीको खुसी मात्रै हुन्छ, त्यस्तो हुन्छ,
त्यहाँ चाहिँ केही कुराको पनि मतलब हुँदैन होइन, त्यसपछि होइन, न मतलबै हुँदैन, सबै कुरा एउटै उसमा बुझिन्छ।
हुँदैन। त्यसमा हजुरलाई मान्छेले नराम्रो भन्यो भने तपाईँलाई चित्त दुख्दैन। तपाईँले किन भन्दाखेरि यो सबै त इलुजन हो। बिचरा ऊ
नबुझेर बोल्दैछ
पनि रिसको अग्निले जलिरहेको बेलामा, क्लेशले जलाइरहेको बेलामा उसले यति चिच्याउनु र यति चित्कार गर्नु यो स्वाभाविक छ भनेर उसले चित्त बुझाउँछ।
अथवा उसको क्लेशहरूले यो। अब अर्को प्रश्न चाहिँ बुद्धको महापरिनिर्वाणको बारेमा छ। जस्तो बुद्धको महापरिनिर्वाण चाहिँ को प्रसङ्गलाई चाहिँ बौद्ध धर्महरूमा ग्रन्थहरूमा कसरी व्याख्या गरिएको छ भनेर सोध्नु भएको छ।
हजुर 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 हजुर, महापरिनिर्वाण चाहिँ होइन, महापरिनिर्वाण चाहिँ यस्तो हुन्छ, अब परिनिर्वाण मात्रै होइन कि भगवान् बुद्धको चाहिँ महापरिनिर्वाण हो।
हजुर।
अहिले जुन भगवान भगवान भन्ने शब्द पनि अहिले यो प्रसङ्ग बस्दै आइहाल्यो होइन, यो अरू देवी देवता, लौकिक देवी देवताहरूलाई दिने टाइटल होइन यो। भगवान भनेर हेर्नुहोस् त, रिस राग र द्वेषलाई भङ्ग गरेको र सबै प्रकारका गुणले युक्त, सबै प्रकारका दोषबाट मुक्त एउटा कुनै पनि एउटा त्यस्तो चाहिँ व्यक्ति छ भने त्यसलाई भगवान भन्न मिल्यो, जस्तै भगवान बुद्धलाई भन्न मिल्छ।
मुक्त।
र सांसारिक देवी देवताहरूलाई भगवान भगवान भनेर सुन्छु म अहिले होइन, त्यो चाहिँ तपाईँको अलिकति त्यो चाहिँ हाम्रो चाहिँ त्यो एक्जोरेसन भन्छ नि, बढाइ चढाइ भएको, तर वास्तवमा भगवान भन्ने टाइटल चाहिँ बुद्धलाई मात्रै हो। अनि यो क्वेसन चाहिँ अहिले हामीले भगवान किन भयो भन्ने क्वेसन हो कि कस्तो हो?
होइन, महापरिनिर्वाण चाहिँ
ए महापरिनिर्वाण हो। त्यही भएर चाहिँ अरू चाहिँ बित्यो भने चाहिँ परिनिर्वाण मात्रै भयो, तर भगवान बुद्धलाई चाहिँ महापरिनिर्वाण भन्नुपर्ने हुन्छ।
हजुर, महापरिनिर्वाण हजुर
महापरिनिर्वाण चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँले त्यो इन्द्रचाप काय भन्छ नि हजुर, इन्द्रधनुष भने पनि इन्द्रचाप काय ऱ्याम्बो बडी भन्छ नि हजुर।
हजुर।
पहिला हामी ऱ्याम्बो देख्छौँ, बिस्तारै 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 मधुरो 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 हुँदै गएर चाहिँ त्यसको त्यो छ नि, त्यसको पार्टहरू बिस्तारै हराउँदै हराउँदै गएर पूर्ण रूपले लोप हुन्छ नि, लुप्त हुन्छ। हजुर थाहा छ है, थाहा छ नि होइन। र त्यति नै बेला एउटा मान्छेले सोध्यो भने वा इन्द्रेणी कति राम्रो, एकचोटि अङ्गमाल गर्नु पाए हुन्थ्यो भनेर कसैले कल्पना गर्छ होला, त्यो छुट्टै कुरा हो।
गर्छ।
तर तपाईँले समाउनु गयो भने भेट्नुहुन्न नि होइन, भेट्नुहुन्न।
भेट्दै भेट्दैन नि है।
अनि इन्द्रेणी कहाँबाट आयो भन्ने पनि थाहा हुँदैन होइन, फेरि गयो त कहाँ त होइन, होइन त, हजुरले कुरा बुझ्नुभयो नि। त्यो भएको कारणले त्यस्तो पनि उहाँले गर्नु सक्नुहुन्थ्यो भगवान् बुद्धले। इन्द्रचाप कायमा पनि परिणत हुन सक्थ्यो।
ए।
त्यसलाई चाहिँ हामी भोट भाषामा ज्यालु भन्छ, हिमाली बौद्ध भाषामा ज्यालु भन्छ। ज्यालु भनेको इन्द्रेणी जस्तै गरेर हराउने, अघि भएको शरीर हराउँदै जाने होइन। तर त्यो गर्नु भएन क्या उहाँले। उहाँले किन त्यसो गर्नु भएन त? अब बित्नु, उहाँले आफ्नो भौतिक शरीर त्याग्दाखेरि किन त्यसो गर्नु भएन त भन्दाखेरि बुद्ध जस्तो भन्थे, बुद्ध जस्तो मान्छे त शरीरले त्याग्नु पर्दछ भने हामी त सर्वसाधारण त के हो भनेर चित्त बुझाउने ठाउँ त होस् न त भनेर चाहिँ एउटा महापरिनिर्वाणमा प्रवेश गरेको लीला देखाउनु भएको।
ए।
हजुर, त्यो चाहिँ कहाँ? कुशीनगरमा। ठ्याक्कै 80 वर्ष पुरा भयो।
त्यो चाहिँ कस्तो किसिमको देखाउनु भएको थियो?
त्यो चाहिँ उहाँले उत्तरतर्फ चाहिँ सिरानी होइन, उत्तरतर्फ सिरानी गर्नुपर्छ भन्ने पनि वास्तुशास्त्र अनुसार ठ्याक्कै कुरा मिल्यो, किनभने उत्तरतर्फ कहिले पनि सिरानी गरेर हामीले सुत्नुहुन्न।
हजुर। सुन्दैनौँ। हजुर।
हजुर, मृत्यु योग हुन्छ त्यहाँ, भनेको मतलब चाहिँ मृत्यु हुनसक्छ सामान्य। किन कारणले भन्दाखेरि साइन्टिफिक छ नि, जियोग्राफिकल हामीले हेरौँ न, जियोम्याग्नेटिकल फोर्स थाहा छ है हजुरलाई होइन। भूचुम्बकीय ऊर्जाले त एउटाले तल तान्ने एउटाले माथि तान्ने गर्दाखेरि त उसको त्यो दिमागको तन्तुहरू र त्यो चाहिँ त्यो भेनहरू त नसाहरू त चुट्ने भयो नि, चुटिसकेपछि बाँच्ने सम्भावना धेरै कम हुन्छ क्या यो नसा चुटिसकेपछि।
माथि तान्ने हुन्छ।
त्यही भएर चाहिँ उत्तरतर्फ उहाँले सिरानी गरेर चाहिँ उहाँले त्यो गर्नुभएको थियो, तर धेरै मान्छेले चाहिँ के भन्छ भने बङ्गुरको सुँगुरको मासु खाएर हो भन्ने भनेको छ होइन, सुँगुरको मासु।
हजुर। पेट दुखेर होइन?
हजुर होइन, सुँगुरको मासु खाइसकेपछि उहाँलाई फुड पोइजन भयो भन्ने छ।
फुड पोइजन। हजुर।
कतिपय मान्छेले चाहिँ च्याउ भनेको छ क्या, हजुर त्यो चाहिँ च्याउ भनेको छ एउटाले।
हजुर।
त्यो चाहिँ तपाईँको त्यो चाहिँ कमारपुत्र भन्ने थियो कि तपाईँको चुन्द कमारपुत्र भन्ने थियो कि।
हजुर। हजुर।
त्यसरी चाहिँ हामीले के एउटा के बुझ्नुपर्छ भने हजुरहरूले चाहिँ हाम्रो यो लोकप्रिय टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने भगवान् बुद्धले बुद्धत्व प्राप्त गरिसक्नु भएपछि सबैभन्दा पहिला लिएको भोजन भनेको जमिनदारकी छोरी सुजाताले चढाउनु भएको खिर नै हो, खिर नै हो। अनि भगवान् बुद्धले लास्ट गाँस भनौँ न, अन्तिम गाँस कहिले कहिले लिनुभयो भन्दाखेरि चुन्द कमारपुत्रले। भनेको मतलब चाहिँ अब आराममा काम गर्ने हुन्छ नि हजुरको, यो के भन्छ यो फलामको काम, हजुर फलामको काम गर्ने मान्छेले खुवाएको खानाले गर्दाखेरि उहाँलाई फुड पोइजन भएर अनि उहाँ बित्नु भएको।
फलामको काम गर्ने। हजुर हजुर।
अनि त्यसलाई उहाँको बित्ने र हामी सर्वसाधारणको बित्ने तरिका फरक छ नि त, त्यही भएको कारणले उहाँलाई चाहिँ महापरिनिर्वाण निर्वाण।
ए। उहाँको चाहिँ महापरिनिर्वाण बन्यो होइन?
हजुर हजुर
अच्छा, अब अर्को प्रश्न चाहिँ बुद्ध धर्मको विकास चाहिँ कसरी भयो अनि यसमा जुन अहिले शाखाहरू देखिन्छ, विभिन्न शाखाहरूमा विभाजन भएको छ, यो कुरा चाहिँ बुद्धकै कालमा पनि थियो कि अथवा यो पछि अभ्यास गर्ने क्रममा अनि बौद्ध धर्मको चाहिँ स्थानान्तरण हुने क्रममा अथवा बौद्ध धर्म चाहिँ विभिन्न ठाउँमा पुग्ने क्रममा चाहिँ ती ठाउँहरूमा यस्ता शाखाहरूको स्थापना भएको हो भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर
यो एकदमै मलाई चाहिँ यो एकदमै अब हामीले चाहिँ धेरै किसिमको भनेर सुन्छौँ नि, यो कुरामा चाहिँ एकदमै उहाँले चाहिँ एकदमै प्रसङ्ग मिलाएर सोध्नु भएको छ।
हो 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 हो
खास के हो गुरु यसमा चाहिँ?
हजुर, प्रश्नको लागि उहाँलाई फेरि पुनः धन्यवाद। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भगवान् बुद्धले चाहिँ यो हिमाली भोट भाषामा खामताङ नुप भन्छ नि, भगवान् बुद्धले प्रवचन दिने बेलामा, ज्ञान दिने बेलामा चाहिँ तपाईँ कसरी दिनुहुन्थ्यो भन्दाखेरि त्यो व्यक्तिको क्षमतामा हेरेर क्या, तपाईँको दिमागको क्षमतामा हेरेर दिनुहुन्थ्यो।
हजुर।
त्यति बेलादेखि नै उहाँले के हो त अधम, मध्यम र उत्तममती भएको मान्छे होइन, उत्तममती भएको, मध्यममती भएको, अधममती भएकोलाई चाहिँ उहाँले दिनुभयो। उत्तममती भएको भएलाई, उत्तममती भएको साधकहरूलाई तन्त्रको ज्ञान दिनुभयो। मध्यममती भएकोलाई महायान भन्नु छ नि अहिले उहाँले चाहिँ अब तन्त्रको भन्दा सूत्र र तन्त्रको दिनुभयो। र अधममती भएकोलाई उहाँले के हो त खालि सूत्रको मात्रै दिनुभयो, मन्त्रको कुरा छैन। जस्तै थेरवादीहरूमा यो वज्रगुरुको, मणिमन्त्रको होइन, गुरु रिम्पोछेको मन्त्रको, बोधिसत्व भनौँ न यो वज्रसत्व बुद्धको मन्त्रको उहाँहरूमा त्यो छैन, कुरा हुँदैन।
कुरा हुँदैन।
किन भन्दाखेरि उहाँको सूत्र त्यो भएर चाहिँ तीन यानमा पहिला थियो। भगवान्ले चाहिँ त्यो एउटा चाहिँ व्यवस्था गर्नुभएको चाहिँ तीन यान हो होइन। भगवान् बुद्धको ज्ञानलाई बुझ्नको लागि तीनटा यानको उहाँले त्यो व्यवस्था गर्नुभएको हो। तर पनि अहिले जब हजुरले भन्नुभएको जस्तै कुरा चाहिँ हामीले हेर्ने हो भने चाहिँ तिब्बतमा गएर चाहिँ अनि बिस्तारै त्यसको शाखाहरू भयो क्या, यता गेलुक भयो, साक्या भयो, काग्यु भयो, त्यसै निङमा भयो होइन, जोनाङ भयो, अहिले त झन् बोन पनि छ हजुरको, बनकर भन्छ नि, हो त्यस्तो चाहिँ धेरै शाखाहरू गयो।
हजुर।
जापानमा गएपछि अब अर्कै भयो होला, जस्तै ताओइजम भन्ने हो, जैन बुद्धिज्म भयो, ताओइजम भन्नेहरू यसो हेर्दाखेरि बुद्धिस्ट जस्तै लाग्छ, तर उहाँहरूको गराइहरू हल्का हल्का फरक जस्तो देखिन्छ,
त्यहाँ जैन बुद्धिज्म भन्यो होइन? हजुर, ताओइज्म। हजुर, भनेको त्यसमा चाहिँ त्यहाँको पहिले जुन रहिरहेको लोकल कल्चर पनि मिक्स हुन्छ के जस्तो यो बोनकर भन्नु, बोन चाहिँ यो रिजनमा चाहिँ बौद्ध धर्मभन्दा अगाडि बोन अभ्यास थियो भनिन्छ नि होइन?
कल्चरहरू मिक्स हुन्छ। बोन चाहिँ हजुर बोन अभ्यास थियो, तब जब चाहिँ 7th century पछि चाहिँ अनि उहाँले काठमाडौँ त्यागिसक्नु भइसकेपछि उहाँहरू बुद्धिस्टमा त्यो गर्नुभएको छ।
हजुर हजुर हजुर, कन्भर्ट। हजुर,
र धेरै चाहिँ अघि हजुरले भन्नुभएको जस्तै कर्मकाण्डहरू पनि त्यसमा छ। जस्तै जापानमा हेर्ने हो भने त्यो कुलदेवताहरू मैले यसो हेर्छु है, यो चाहिँ कुन बुद्ध हो त, होइन भने हाम्रो कुलको उसहरू हो, त्यस्तो यस्तो भन्ने चाहिँ सिङ्गापुरतिर मैले त्यस्तो देख्छु।
त्यहाँको कुल। हजुर हजुर। अब अन्त्यमा यो अन्तिम प्रश्न छ।
हजुर
सो आजभोलि चाहिँ बौद्ध धर्मको बारेमा धेरै चर्चाहरू गरेको सुन्न पाइन्छ, अनि नेपालमा मात्रै होइन धेरै विदेशीहरू पनि यसको अभ्यास गर्ने अथवा बौद्ध धर्मलाई अनुसरण गर्ने देखिन्छ होइन?
हजुर हजुर
यो के कारणले चाहिँ आजभोलि यसरी बौद्ध धर्मको बारेमा सबैतिर चासो बढेको अनि र बौद्ध धर्मले चाहिँ आधुनिक समाजलाई के सन्देश दिइरहेको छ भनेर सोध्नु भएको छ चाहिँ?
हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि। अब यो चाहिँ बौद्ध धर्म एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चाहिँ एकदमै प्रख्यात हुनुको कारण एउटा चाहिँ यो चाहिँ विज्ञान सम्मत छ होइन हजुर?
हजुर
हजुरले सुन्नु भएको होला नि, जस्तै क्वान्टम फिजिक्सको कुराहरू गर्नु अथवा एक्सन होइन जस्तो छ त्यो रियाक्सन त्यस्तै हुन्छ भने होइन, अनि त्यो चाहिँ त्यस जस्तै गरिकन चाहिँ बौद्ध धर्म चाहिँ एउटा विज्ञान हो।
हजुर हजुर,
तर कसैले हामीलाई सोध्यो कस्तो खालको विज्ञान हो त भन्यो भने चाहिँ यो चाहिँ फिजिक्स चाहिँ होइन, यो चाहिँ तपाईँको हजुर केमिस्ट्री होइन, यो चाहिँ प्राकृतिक विज्ञान।
केमिस्ट्री होइन। हजुर,
प्राकृतिक विज्ञान कसरी, नेचुरल साइन्स कसरी हो भन्दाखेरि चाहिँ जस्तै जलहरू हेरौँ न, जल कुनै देवताले बनाएको होइन कि यो, त्यो जल माछाले हेऱ्यो भने घर हो, जीवन हो। त्यही जल हो मान्छेले हेऱ्यो भने प्यास मेटाउने र खाना पकाउने, लुगा धुने एउटा चिज हो त्यो। त्यही जल हो देवताहरूले हेर्दाखेरि अमृत देख्छ, त्यो भएर हामीले बिहान बिहान जल चढाउने कारण त्यो हो।
हजुर,
त्यही जल हो प्रेतलोकका प्राणीहरूले देख्दाखेरि कि रगत कि पिपमा देख्छ, एकदम तिर्खा आउँछ होइन, खाउँ भन्दाखेरि त्यो रगतमा परिणत हुन्छ, फेरि पिपमा परिणत हुन्छ, अनि रगतमा परिणत भएको कारणले त्यो नुनिलो हुन्छ, अनि नुनिलो पिइसकेपछि झन् तपाईँलाई प्यास बढ्छ क्या, त्यस्तो हुन्छ।
झन् बढी प्यास।
त्यही भएर यो हामीले यो पानीहरू छ नि, यो चाहिँ त्यही भएको जस्तै गरेर जस्तै अग्निको कुरा गर्नुहुन्छ हजुरले, हावाको कुरा गर्नुभयो भने यो सबै साइन्स हो नि त, विज्ञान हो। त्यही भएर चाहिँ घाम मुस्लिमले ताप्नु मिल्छ, बुद्धिस्टले ताप्नु मिल्दैन भन्ने छैन नि, छैन नि।
भन्ने नै छैन।
आगो पनि त्यही हो, पानी पनि त्यही हो नि होइन। त्यही भएर यो यस्तो राम्रो यो नराम्रो भन्ने त पछि मान्छेहरूले बनाएको कन्सेप्टहरू मात्रै हुन्। तर त्यस्तै चाहिँ बौद्ध धर्म चाहिँ विज्ञान सम्मत भएको कारणले नै धेरै यो अहिले पश्चिमेलीहरू चाहिँ यसमा एकदमै इन्ट्रेस्ट छ। अनि उहाँहरूले चाहिँ खास के हो त, अनि यसमा चाहिँ अब उसमादेखि यो कस्तो खालको विज्ञान भन्ने त नेचुरल साइन्स भन्ने भइहाल्यो, प्राकृतिक विज्ञान भन्ने कुरो त।
हजुर,
तर पनि यो तपाईँ कसरी प्रुभ गर्न सक्नुहुन्छ त भनेर चाहिँ मान्छेले सोध्यो भने चाहिँ यो संसारमा मान्छे के चाहन्छ? खुसी। त्यो खुसी चाहिँ के हो त, कसरी प्राप्त गर्छ भन्ने बारेमा त त्यो आर्य अष्टाङ्गिक मार्गमा भगवान् बुद्धले स्टेप बाई स्टेप भन्नुभएको छ नि, यो पछि यो गर्नु, यो पछि यो त्याग्नु, यो पछि यो ग्रहण गर्नु, यो पछि यो प्रहाण गर्नु, यस्तो भनेको छ कि, त्यस्तो चाहिँ लेखिएको छ। त्यही भएर पनि यो एकदमै फेमस भएको हो। नत्र यसमा चाहिँ अरू धर्महरू केही होइन, बुद्धिस्ट मात्रै ठुलो हो भन्नु खोजेको होइन कि बुद्धिस्ट चाहिँ तपाईँको not merely the religion, it's a science, अनि यो चाहिँ नेचुरल साइन्स हो।
अच्छा, नेचुरल साइन्स। अनि यसमा जस्तो अहिले बौद्ध धर्मले चाहिँ आधुनिक समाजलाई, यही प्रश्नको अर्को पार्ट पनि, आधुनिक समाजलाई चाहिँ कस्तो सन्देश दिइरहेको छ अथवा के शिक्षा दिइरहेको छ भन्ने?
हजुर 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 बौद्ध धर्मले चाहिँ त्यो प्रश्नमा चाहिँ होइन।
हजुर हजुर हजुर,
अब यसले एउटा त तपाईँको स्वेच्छाचारी हुनु हुँदैन भन्ने हजुरले बुझ्नुभयो नि, स्वेच्छाचारी जे पाए त्यही गर्ने, जे पाए त्यही खाने, जहाँ पाए त्यहीँ हिँड्ने, त्यस्तो चाहिँ गर्नु हुँदैन।
हजुर,
सबै कुरा चाहिँ नियमभित्र बाँधिनुपर्छ भनेर चाहिँ एउटा यो पञ्चशील छ नि, त्यो अवधारणा, त्यसमा चाहिँ रहनुभयो भने चाहिँ मान्छेहरू धेरै सुखी हुन्छ भन्ने त्यो एउटा शिक्षा चाहिँ भगवान् बुद्धले दिनु खोज्नु भएको हो।
हजुर,
त्यसमा चाहिँ नन बुद्धिस्टहरूले पनि कोसिस गर्दाखेरि हुन्छ। यो बुद्धले भने जस्तै उहाँले ट्राई गरेर हेर्नुभयो भने उहाँहरूको जीवनमा परिवर्तन हुन्छ कि हुँदैन, उहाँहरूले आफैले फिल गर्ने कुरा हो।
प्र्याक्टिकली हजुर लाग्नुपर्ने हुन्छ होइन। उहाँले यो पछि यो गर्नु, यो पछि यो त्याग्नु, यो पछि यो त्याग्नु र यो पछि यो लिनु भनेर चाहिँ जुन चाहिँ स्टेप बाई स्टेप भनेको चाहिँ सिक्वेन्स बाई सिक्वेन्स, त्यसलाई चाहिँ हामीले छोड्नु भएन। त्यो नै बुद्धको चाहिँ त्यो हो। र अब सोर्टमा भन्ने हो भने चाहिँ भगवान् बुद्धको धर्म भनेको चाहिँ सुख, शान्ति र समृद्धिको निम्ति गरिने एउटा अभ्यास हो र अरूलाई बदल्नुभन्दा पहिला आफू बदल्ने अभ्यास हो। यो अभ्यास हो र भगवान् बुद्धको शिक्षा नितान्त मनसँग सम्बन्धित छ। यो चाहिँ it deals with the mind, nature of the mind, मनको प्रकृतिसँग यसको चाहिँ एकदमै अन्तर सम्बन्ध भएको कारणले पनि यो विज्ञान छ, गम्भीर छ। यसो हेर्दाखेरि हजुरले सजिलो देख्नुहुन्छ नि, तर त्योभन्दा धेरै जटिल छ यो बुझ्नको लागि। तर बुझिहाल्नुभयो भने तपाईँले त्यसको रस धेरै पस्छ र त्यसपछि तपाईँले हो तपाईँलाई इच्छा बढ्दै जान्छ।
झन् झन् बुझ्ने एउटा इच्छा बढ्दै जान्छ।
यसको मतलब चाहिँ तपाईँ बोधिसत्वको नजिक नजिक झन् पुग्दै जानुहुन्छ।
हस् आचार्यज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म मलाई आएर चाहिँ एनबी टेलिभिजन मार्फत हजुरले यो क्वेसन एन्सर सेगमेन्टमा होइन, अथवा चाहिँ तपाईँले एकदमै राम्रो राम्रो प्रश्नहरू उहाँहरूको लिनुभएको रहेछ होइन। अझ पनि धेरै दर्शकहरूको त प्रश्नहरू बाँकी नै होला होइन, त्यो उहाँहरूलाई पनि अलिक निराश नहुन म अनुरोध गर्दछु।
छ छ धेरै छ।
र हाम्रो यो अत्यन्त लोकप्रिय एनबी टेलिभिजन हेरिरहने महानुभावहरू जहाँ जहाँ हुनुहुन्छ नि, देश विदेश जहाँ छरिरहनु भएको भने तपाईँहरूसँग केही प्रश्नहरू छ, केही जिज्ञासाहरू छ भने उहाँहरूले हामीलाई एनबिटिभी मार्फत चाहिँ उहाँहरूले हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ। यसको हलको लागि तपाईँ उहाँहरूको प्रश्नको हल गर्नको लागि हजुरले जुन चाहिँ एउटा प्रोग्राम चलाउनु भएको रहेछ त्यसको लागि म हजुरलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसको साथै भगवान् बुद्धको अत्यन्त भनौँ न प्र्याक्टिकल भन्छ नि, प्र्याक्टिकल व्यावहारिक, या यो चाहिँ व्यावहारिक हो, यो चाहिँ खास गफमा मात्रै सीमित राख्ने खालको होइन।
अच्छा अच्छा।
भगवान् बुद्धको जति पनि शिक्षाहरू छ यो व्यावहारिक छ, यसलाई अझ खोतलौँ, जानौँ, बुझौँ, अरूलाई पनि बुझाउँ होइन। त्यसको लागि हजुरहरूले एउटा सानो भए पनि एउटा तपाईँहरूले प्रयास गर्नुभएको छ होइन, त्यसको लागि पनि धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यो एनबी टेलिभिजनले अझै पनि धेरै दर्शकहरूको मन जित्न सकुन्। तपाईँहरूको सबै युनिटलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा प्रश्न उत्तर श्रृङ्खला गऱ्यौँ र यदि तपाईँहरूसँग पनि यस्तै किसिमका केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि तपाईँहरूले हाम्रो अफिसियल नेपाल बुद्धिस्ट न्युजको पेजमा पनि जान सक्नुहुन्छ। हामीलाई nepalbuddhistnews.com मा त्यहाँ रहेको इमेल एड्रेसमा पठाउन पनि सक्नुहुन्छ अथवा त्यहाँ रहेका नम्बरहरूमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। र हामी हरेक महिनाको अन्तिम बुधबार चाहिँ प्रश्नोत्तर सेगमेन्ट लिएर आउनेछौँ। र पक्कै पनि आजको कुराकानीहरू र तपाईँहरूले सोध्नुभएको प्रश्नको केही जिज्ञासा पाउनुभयो होला, थप बौद्ध धर्मको बारेमा बुझ्न सहज पनि बन्यो होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।